पुल बिजनबारी, सर्वप्रथम त पुल बिजनबारी गोक समष्टिका कोअर्डिनेटर विनय सुब्बाज्यू लगायत आदरणीय विजय सर, 23 दार्जिलिङ क्षेत्रका उम्मेदवार, एमएलए उम्मेदवार, साथै हाम्रा गोक वानका प्रधान, वार्ड मेम्बर, पञ्चायत समिति मेम्बर लगायत सम्पूर्ण यो युवा मोर्चा युवा शक्तिका सभा अध्यक्षज्यू सनित लामाज्यू लगायत
गोकमा राख्नु, गोकमा। अँ।
आइफोनहरूले चाहिँ के चाहिँ गर्नु चाहिँ।
सम्पूर्ण इन्टायर यस क्षेत्रका है हाम्रा आदरणीय तारा सर, राजकुमार सर, सम्पूर्ण उपस्थितिलाई साथै हाम्रो यो प्रेसका बहिनीलाई पनि न्यानो न्यानो अभिवादन टक्राउँदै आज म यस ग्राउन्डमा उभिएर, यस एउटा खुल्ला जमिनमा उभिएर हाम्रो आदरणीय सर विजय सुब्बाज्यूलाई, यो विजय राईज्यूलाई यो आउने विधानसभा चुनावमा अग्रिम विजयको शुभकामना दिँदै हामी समस्त यस भेगका जनता जनार्दन उहाँको साथमा छौँ भन्ने एउटा वचनबद्धता गर्दै म केही शब्द उहाँको चरण कमलमा राख्न चाहन्छु। पुल बिजनबारी गोक समष्टिको अन्तर्गत गोक 1 ग्राम पञ्चायत एरियाको यो एउटा यो जमिन है, र यो जमिन चाहिँ धेरै वर्ष अघि, धेरैभन्दा पनि धेरै वर्ष अघि, 41 वर्ष लगभग अगाडि हाम्रो बाजे बाउले, बाउबाजेले एउटा सपना देखेको थियो यहाँ हस्पिटल बनाउने। त्यस समयमा सपना देखेको थियो। जुन जमिन चाहिँ हाम्रो अमरसिंह थापाज्यूले डोनेट गरेको थियो। त्यस समय ग्राम पञ्चायतका प्रधान कर्मजित, स्वर्गीय कर्मजित राई हुनुहुन्थ्यो र सरलाई मैले यो जानकारी गराउनको लागि केही भनिरहेको छु। र यो जमिन चाहिँ 41 वर्षको अवधि बितेर जाँदा पनि लाचार अवस्थामा अहिले बन्जर परिरहेको छ। यो 2 एकड प्लस जमिन छ सर। यो माथि, यो माथिदेखि यो तल डल्लै दाइ। र म के भन्न चाहन्छु भने एकदमै आशा अनि भरोसा तपाईँमाथि हामीले राखेका छौँ र यत्रो साल बितेर जाँदा पनि यसमा है अहिलेसम्म कुनै सरकारको नजर पर्न सकेन है। त्यसमा हामी गाउँलेको पनि कमी कमजोरी होला होइन, कति ठाउँ भन्ने ठाउँमा भन्न सकौँ होला, हाम्रो प्रतिनिधिले पनि कति ठाउँ है कुरा राख्नेमा राख्न सकेन होला। र अहिले है हाम्रो कोअर्डिनेटर ज्यू विनय सुब्बा पनि हुनुहुन्छ र हाम्रो आदरणीय सर विजय राई सर पनि हुनुहुन्छ र उहाँलाई यो सपना, बाउबाजेले देखेको सपना हाम्रो पनि अहिले सपनै भएको छ। जतिजना त्यस समयको जसले सपना देखेको थियो अहिले कोही पनि छैन यहाँनिर। 41 वर्ष भयो है, कोही छैन। हुनसक्छ अबको 41 वर्ष पछाडि यहाँ हामी भएको 60% पनि त हुँदैनौँ यहाँनिर। तर पनि हाम्रो एउटा सपना सरको माध्यमद्वारा भोलि विजय प्राप्त गरेर गइसकेपछि तपाईँको नजर है यहाँ परिदियोस् भन्ने हाम्रो बिन्ती, एउटा है बिन्ती। र विशेष यही भन्नलाई आज सरको प्रोग्राम थिएन, सर त तल सिलाइनासम्म मात्रै आउनुभएको थियो। मैले नै यो हाम्रो एउटा जमिन छ होइन, यसलाई पनि देखाउँ भनेर कोअर्डिनेटरज्यूलाई पनि एउटा सल्लाह मागेको हुन्छ। उहाँले पनि यस भनेको कारणले गर्दा आज हामी यो है सडन पर्सन भएर यहाँ सरले है कम्ती देखेर है मन तुच्छ नबनाउनुहोस्, किनभने आकस्मिक सभा भएकोले नै जति सक्दो हामी है भेला भएका छौँ। र यो जमिनलाई चाहिँ है तपाईँले आफ्नो गहिरो निगाह राखेर आज गइदिनुहोस्, यो इन्टायर जमिन पनि एउटा भिजिट गरेर गइदिनु होस् भन्ने भनाइराख्दै यो जुन चाहिँ मेमोरेन्डम सरलाई चढाउन लागिरहेछौँ है, यो चाहिँ हाम्रो युथ अध्यक्ष शनि तामाज्यूले पढेर उहाँलाई है।
सेवामा श्रीमान विजय कुमार राई, विधानसभा प्रार्थी 23 दार्जिलिङ भाको प्रमुख, पश्चिम बङ्गाल जिटिए दार्जिलिङ। विषय अस्पताल निर्माणको निम्ति आवेदन पत्र। महाशय, हजुरको कार्यक्षमता अघि हामी गोक क ग्राम समिति एवं सम्पूर्ण क्षेत्रवासीको तर्फबाट यो आवेदन पत्र प्रस्तुत गरिन्छ। विशेष सन् 1985 सालमा मिडल गोक निवासी स्वर्गीय अमरसिंह थापाको मानवीय सोच अनुरूप उहाँले क्षेत्रवासी मात्र नभएर वरिपरिका जम्मा 18वटा गाउँवासीको हितार्थ आफ्नो निज जमिनबाट जम्मा 2 एकड जमिन, जसको खतियान नम्बर 1/3 प्लट नम्बर 2815 अस्पताल निर्माणको निम्ति गोक क ग्राम पञ्चायतलाई दान स्वरूप प्रदान गरेका थिए। त्यस ताकका ग्राम पञ्चायत प्रधान स्वर्गीय कर्मजित राई एवं टोलीले यस अस्पताल निर्माणको निम्ति भरभरपूर कोसिस गरे तापनि आज पर्यन्त 41 वर्ष बितिसक्दा पनि स्वर्गीय अमरसिंह थापाले देखेका सपना साकार हुन सकेका छैनन्। यतिका वर्षसम्म पनि क्षेत्रीय सरकार र राज्य सरकारको नजर यहाँ पर्न सकेको छैनन्। यस अस्पताल निर्माणले वरिपरिका सबै गाउँवासीहरूले 41 वर्षदेखि देखेका सपना साकार हुनेछ। यद्यपि हजुर नै हाम्रो निम्ति अन्तिम आशा एवं भरोसा रहेको छ, तथापि हजुरले यस अस्पताल निर्माणको निम्ति सरकार समक्ष उचित पहल गरिदिनुहुन्छ भनी ग्राम समिति नम्र निवेदन टक्राउँदछौँ। अन्तमा आगामी विधानसभा चुनावमा हजुरको विजय सुनिश्चित गर्न सम्पूर्ण ग्रामवासी हजुरको साथमा खडा रहनेछ भनी प्रतिबद्धता जाहेर गर्दै हजुरलाई जितको अग्रिम बधाई एवं शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। सभापति, भागो प्रमो, गोक ग्राम कमिटी।
15-20 हजार पपुलेसनलाई चाहिँ यसले फाइदा पुग्छ। भोलिको दिनमा हाम्रो खटिखाने है, गरिब दुखी, खेती गर्ने सबैलाई पुग्ने एउटा है हामीले सोच राखेर नै यो आज सरलाई राखेका छौँ। विश्वास, आशा र भरोसा छ सरले हाम्रो यो है पीडा भनौँ, व्यथा भनौँ, सपना भनौँ, अवश्य तपाईँको कार्यकालमा पुरा गरिदिनुहुन्छ भन्ने आशा राख्दै र अन्तमा पनि विजयको शुभकामना दिँदै मेरो दुई शब्द अन्त गर्न चाहन्छु।
लगायत हाम्रा दलका सम्पूर्ण पदाधिकारीवर्ग एवं उपस्थित सबैलाई म दुई शब्द यहाँ राख्न चाहन्छु। र यहाँहरूले जुन अहिले मलाई यो एउटा निवेदन पत्र राख्नुभयो, अनि हामी चाहिँ यस्तै काम गर्नको लागि चाहिँ आएका पनि हौँ। अनि जहाँ जहाँ हाम्रो समस्या छ, जहाँ जहाँ हामीले गर्नुपर्ने कार्य छ, मलाई लाग्छ मेरो तर्फबाट चाहिँ 100% यसको अब जुन प्रकारले सरकार समक्ष राख्नुपर्ने कुरा छ निश्चय नै राख्छु, त्यसमा कुनै शङ्कै छैन। अनि अब गभर्मेन्टको टेक्निकलिटिज भन्छ कि तक्निकी रूपमा के कसो छ त्यो उनीहरूले नै भन्न सक्ला कि, तर यो प्रस्ताव जुन छ त्यो सरकार समक्ष लाने काम निश्चय नै गर्छु। यो आज यहाँ तपाईँहरूको बिचमा भन्ने मात्रै कुरा होइन, यदि तपाईँहरूले सोचेको जस्तै भोलिको दिनमा भयो भने तपाईँहरूको मात्रै होइन, मेरै पनि सपना हो नि त्यो। गाउँ गाउँमा यस प्रकारको जुन जुन असुविधाहरू छ त्यो हुनुपर्छ भन्ने हो। र अरू ठाउँ पनि हामीले भएको चाहिँ देख्यौँ, कतिवटा ठाउँमा देखेँ मैले, म गएँ पनि त्यो ठाउँमा। र अब यहाँ यो एउटा ठुलो सम्भावना राम्रो। अनि तपाईँहरूले व्यक्तिगत रूपमा होइन नि त, यो त सबै यहाँको जनताको लागि हो, होइन? कसैलाई पनि यो यदि हस्पिटल बनेको खण्डमा सहयोग हुनसक्छ कि। र यो कुरालाई निश्चय नै म सरकार समक्ष यो प्रस्तावलाई लैजाने म तपाईँहरूलाई वचन दिन्छु। अनि मैले के गर्नुपर्ने कि त्यहाँसम्म चाहिँ म गर्छु। यदि टेक्निकल्ली कुनै कुरामा कमी भयो भने अर्कै कुरा हो, त्यो पनि जनाउला म, नत्र भने यदि यो हस्पिटलकै प्रस्तावमा हो भने सबैभन्दा पहिले तपाईँहरूको प्रस्ताव म राख्छु।
र नमस्कार, यस च्यानल हेर्नुहुने सम्पूर्णजनमा विशेष आज हामी यो एउटा ठुलो भूमिमा उभिएर केही भन्न लागिरहेका छौँ। र आजको दिन गोक 1 ग्राम पञ्चायत एरियामा अन्तर्गत पर्ने यो जमिनमा उभिएर हामी बोलिरहेका छौँ। हामी है सम्पूर्ण नेतृत्ववृन्द र आज चाहिँ यस भूमिमा निरीक्षणको निम्ति हाम्रो दार्जिलिङ विधानसभा क्षेत्रका उम्मेदवार आदरणीय सर विजय राईज्यूको पनि उपस्थित भएको छ र उहाँलाई हामीले आज यस जमिनको वृत्तान्त इतिहास नै बताएका छौँ। यो जमिन कहिले है डोनेट गरेको थियो र कसले गरेको थियो र के को लागि गरेको थियो भन्ने हामीले एउटा मेमोरेन्डम बनाएर उहाँलाई बुझाएको हुँदा उहाँले पनि हामीलाई एकदमै पोजिटिभ आश्वासन दिनुभएको छ। यदि उहाँले है यो कार्य उहाँको कार्यकालमा यस विषयमा सरकार समक्ष एकदमै पोजिटिभ पाइला चाल्ने उहाँले हाम्रो सम्पूर्ण जनसमुदायलाई नै वचन दिएको छ। र यो जमिनको विषयमा चाहिँ भन्नपर्दा यो जमिन चाहिँ 1985 सालमा जब स्वर्गीय कर्मजित राई गोक 1 ग्राम पञ्चायतको प्रधान हुनुहुन्थ्यो, त्यस समय यही भेगका हाम्रा अमरसिंह थापाज्यूले 2 एकर प्लस जमिन हस्पिटल निर्माणको लागि डोनेट दिएको थियो। त्यस समय हाम्रो बाउबाजेको समयमा एउटा बाउबाजेको सपना थियो यस मैदानमा एउटा हस्पिटल निर्माण गर्ने र उहाँको सपना सपनामै रह्यो। उहाँहरू आज कोही हुनुहुन्न।
बितेर जाइसक्नु भएको छ। र म त्यही भन्न चाहन्छु, हामी जति सक्दो कोसिस गरेर यसलाई अबको हाम्रो समयमा हाम्रो चाहिँ सपना नहोस्। यदि पछि गएर 41 वर्ष पछाडि हामी कोही पनि हुँदैनौँ होला सायद, त्यति बेला हाम्रो नाति छोराहरूले पनि यसरी नै यो जमिन है हस्पिटलको निम्ति हाम्रो बाउ त होइन बराजुले डोनेट गरेको थियो भन्न है त्यो समय नआओस् भन्न खातिर आज हामीले यो मेमोरेन्डमहरू चढाएका छौँ र आशा अनि भरोसा साँचेको छौँ हाम्रो विजय सरलाई हामी समस्त गाउँ समाज लागेर विजयी गराएर हामी यो हाम्रो सपना, हाम्रो बाउबाजेले देखेको सपना र हाम्रो सपना हामी पुरा गर्नेछौँ भन्ने विश्वस्त साथ म भन्न चाहन्छु। हवस् त, धन्यवाद। र यो विषयमा है हाम्रो यहाँ डिटेल्स राज सरले है उहाँलाई यसको ज्ञान भएको हुनाले गर्दा यसमा उहाँले पनि दुई शब्द राख्नुहुनेछ। धन्यवाद।
जुन चाहिँ प्रकारले है हस्पिटलको निम्ति तपाईँहरूले 41 वर्षदेखिको यहाँनिर प्रयासशील भएर काम गरिरहनु भएको छ होइन। अब आज यहाँनिर 41 वर्ष बाद तपाईँहरू आएर यहाँनिर फेरि पनि मेमोरेन्डम चढाउने एउटा जमर्को कस्नु भएको छ होइन। यहाँनिर चाहिँ गाउँहरू चाहिँ कतिवटालाई चाहिँ सहयोग पुग्नेछ इफ यहाँनिर हस्पिटल निर्माण भयो?
यो गाउँले पुलबिजनबारी समष्टिको 4टा ग्राम पञ्चायत क्षेत्रले बनिएको एउटा पुलबिजनबारी समष्टि हो। त्यसमा 3टा ग्राम पञ्चायतले यसमा सहुलियत पाउनेछ। एउटा हो नयाँ नोर ग्राम, गोक 1 ग्राम र गोक 2 ग्राम। यहाँ इन्टायर 25वटा गाउँभन्दा अधिक गाउँका है गरिब दुखी, जसले गिटी कुटेर खान्छ, जसले है कुचोको खेती गरेर खान्छ, जसले बारीमा होइन मकैहरू छरेर, उहाँहरू सम्पूर्णजनलाई यो हस्पिटल बन्यो भने त्यति पपुलेसनले चाहिँ यहाँबाट एकदमै फाइदा पाउनेछ भन्ने मलाई लागेको छ।
पपुलेसन चाहिँ अल टुगेदर कति छ यहाँनिर पब्लिक है?
अब भोटर मात्रै हो भने त कति पनि छैन, तर पपुलेसनमा चाहिँ हस्पिटलको यसमा चाहिँ भोटर आउँदैन, सानो नानीहरू होइन अन्डर 18ले गर्दाखेरि यहाँनिर 15,000 प्लस बेसी छ। 15,000भन्दा बेसी पपुलेसनले यहाँनिर यो हस्पिटल बन्यो भने एउटा सहुलियत पाउनेछ भन्ने हामीलाई लागेको छ।
जुन हाम्रो हस्पिटल अस्पताल विषय लिएर जति पनि जानकारी गराइसक्नु भएको छ अगुवा है, र यसमा अलिकति थप जानकारी के गराउन चाहन्छु भने विशेष गरेर यो जमिन चाहिँ कति बेला दिएको भन्दा चाहिँ 1985 सालको यहाँ कुरा आयो है। त्यति बेला चाहिँ हाम्रो अहिले हामी गोक 1 गोक 2 भनेर चिन्छौँ, त्यति बेला चाहिँ सिङ्गो गोक भनेर एउटा ग्राम पञ्चायत थियो हगि। त्यति बेलाको पञ्चायत प्रधान चाहिँ हाम्रो कर्मजित राई हुनुहुन्थ्यो होइन। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो बाजे बराजुहरूले त्यस समयमा एउटा राम्रो सोच लिएर यो कामहरू गर्नुभएको थियो है। र यसमा यो त्यतिकै थाँतीमा रहेको थियो। अनि यो जमिन चाहिँ कसको नाममा थियो भन्दाखेरि चाहिँ तपाईँको जिटिए हुनुभन्दा अघिसम्म चाहिँ यो जमिन चाहिँ उहाँकै कर्मजित बिएमओचको नाममा के अरे हाम्रो कर्मजित राईको नाममा जमिन थियो। र त्यसलाई चाहिँ हामीले त्यस ताक अब जब जिटिए भए पश्चात चाहिँ यसलाई हामीले यो फाइलहरू अगाडि बढाउनको लागि चाहिँ हामी स्वयं नै, म स्वयं लागि परेर यसलाई हामीले बिएमओचको नाममा चाहिँ 2013तिर चाहिँ हामीले यसको म्युटेसन गरेर अहिले उहाँको नाममा हामीले यो कागजपत्र अगाडि बढाएका छौँ। अनि त्यसपछि हामीले यसलाई लगातार प्रयास गऱ्यौँ है। अनि त्यसपछि हामी एक समय हाम्रो अहिलेका भारप्राप्त हाम्रो स्वास्थ्य विभागका भारप्राप्त सभासद है अरुण सिंहजी कहाँ पनि हामी पुगेका थियौँ। सायद उहाँको नलेजमा पनि यो कुरा आएको छ है। र उहाँलाई पनि यस च्यानलबाट हामी फेरि पुनः अनुरोध गर्न चाहन्छौँ कि हामी तपाईँको घरमा गएर यो मेमोरेन्डमहरू दिएका थियौँ है। र तपाईँलाई पनि यसै च्यानल मार्फत हामी यो अनुरोध गर्न चाहन्छौँ कि तपाईँको विभागद्वारा यो हाम्रो यो जुन अधुरो सपना छ यसलाई अघि बढाइदिनु हुन तपाईँलाई हामी विशेष अनुरोध गर्न चाहन्छौँ।